ल ल, गयो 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 गयो, एउटा एउटा पनि पुगेन नि हो। अनि हाम्रो 5 केजीको भाले पनि हेरिहाल्नुहोस् है, 5 केजीको भाले होइन, पुरै खतरा छ भाले।
केजीको भाले छ यहाँ फेरि।
ल भाले छ। अनि हामीसँग अरू के छ? परियाको बच्चा पनि छ है,
परेवा छ।
परिया छ। ल परिया चाहिँ म बोक्ने। ल ए कान्छा बोक्ने अरे। ल ल ल। तपाईँ त यो मन्दिर छेउमा हुनुहुन्छ होइन, अनि यो मन्दिरको समय, यो पूजापाठ गर्ने खास समय चाहिँ कति बजीदेखि कति बजीसम्म हो?
कोही कोही बेला अब टाइम हुँदैन हौ, कोही कोही बेला अब समितिहरूले अब यस्तो बेलैमा अब समिति एक दुई दिन पूजा भयो भने त, ए समिति भेला भयो भने त एक दुई दिन छिटै हुन्छ। कोही कोही बेला ढिलो ढिलै पूजा हुन्छ नि, 5 बजीदेखि सुरु हुन्छ, 5 5:30 पुजारी आउँदाखेरि सरसफाइ गर्दा त्यति नै 6 बज्छ।
6 बज्छ। बारुला चाहिँ कहाँ रहेछ? चिल्छ है, अघि चिलिसक्यो, घन्टीको भित्र रहेछ
घन्टीले हल्ला गर्दा केले चिल्छ भनेको त।
बारुला।
तप्लेजुङदेखि ल्याएको नि त यो। पहिला बुढा मान्छे औपाईले भारी बोक्ने चलन थियो, नुन बोक्ने चलन। अनि भारी बोक्न जाँदाखेरि त्यतिखेर अरे बुढा मान्छे बास बसेको जङ्गलमा होइन, जङ्गलमा बस्दाखेरि सपनामा देख्यो अरे, तिमीले कसैसँग नबोली यो माटो मानेको पाटमा लानु पोको पारेर भनेर ल्याएको थियो। अनि त्यसले त्यो बुढो मान्छेले ल्यायो। अब खुसको घर, अब गाउँमा त खुसको घर थियो नि त पहिला। अनि खुसको घरमा यस्तोमा सिउरेको थियो अरे, बिरामी साह्रो बिरामी भयो अरे क्या।
पहिलोचोटि हो कि भाइ कस्तो छिन्ताङ मन्दिर?
म त पहिलोचोटि नि त।
यो मन्दिरमा त जे माग्यो त्यो प्राप्त हुन्छ भन्छ क्या।
खै त्यही भएर त आएको।
यो त एकदमै चर्चित हो क्या पूर्वको।
पहिला नै पहिला।
छिन्ताङको जाल्पादेवी मन्दिर भनेपछि एकदम चर्चित मन्दिर हो। ल साथीहरू, अहिले चाहिँ म छिन्ताङ आइसकेको छु र यो बाटो जुन अगाडि देखिराख्नु भएको छ यो चाहिँ हिले बाटो आउने बाटो है, छिन्ताङ आउने बाटो। यो चाहिँ छिन्ताङको बजार है, यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। होटलहरू पनि राम्रो व्यवस्थित होटलहरू पनि बनेको रहेछ होइन। त्यसै गरी यहाँ अगाडि देख्नुहुन्छ इभी स्टेसन पनि रहेछ, इभी चाहिँ नि चार्ज गर्ने ठाउँ होइन। त्यसै गरी यो पर देख्न सक्नुहुन्छ, यो पर ठुलो एउटा जङ्गल छ, त्यो जङ्गलभित्र चाहिँ छिन्ताङको जाल्पादेवी मन्दिर छ है। यो चाहिँ एकदमै कस्तो भने होइन, यो मन्दिरमा चाहिँ जाल्पादेवी मन्दिरमा चाहिँ जे माग्यो त्यो चाहिँ प्राप्त हुन्छ भन्ने खालको कुरा पनि छ। आज चाहिँ विशेष हाम्रो राजु भाइ होइन, राजु भाइको सपरिवारसँग छिन्ताङ आउने मौका मिल्यो। ल यस्तो छ छिन्ताङ है। तपाईँहरूलाई आज म छिन्ताङ मन्दिर कस्तो छ, जाल्पादेवी मन्दिर, त्यो दृश्य पनि देखाउने छु। र हामी पनि भर्खर भर्खर मात्रै आइपुगेको र पूजा चाहिँ अहिले लगभग 6 बजेदेखि मात्र सुरु हुन्छ भन्ने कुरो सुन्यो। सदा चाहिँ अलिक छिटो हुन्थ्यो, तर आजभोलि अलिक ढिलो पूजा गर्ने चाहिँ एउटा समय राखेको रहेछ। त्यसैले गर्दाखेरि अब निकै घन्टा भन्दा पनि 1-2 घन्टा चाहिँ पर्खिनुपर्ने अवस्था छ। ल यसरी देख्नुहुन्छ यो ठुलो जङ्गल, यो जङ्गलभित्र चाहिँ है मन्दिर छ, त्यो मन्दिर पनि तपाईँहरूलाई देखाउँछु। छिन्ताङको छिन्ताङ बजारै त भनौँ होला होइन, यस्तो छ। हाम्रो चाहिँ नि राजु भाइको परिवार सबैजना जम्मा 4जना हामी आएका छौँ छिन्ताङ मन्दिर होइन।
हेलो हेलो
छिन्ताङ आइयो,
आइयो।
पूजापाठ अझ अलिक ढिलो छ होइन, छिटै हुन्छ भनेर छिटै आइयो,
हजुर, ढिलो हुने रहेछ।
ढिलो हुने रहेछ होइन। के छ यो भाकल चाहिँ भाइको कि कसको भाकल?
हाम्रो
यो सानो नानीको हो?
रिजन।
खोइ यता यता हेर त, तिम्रो भाकलहरू जाने हो। आज चाहिँ नि मन्दिरमा गएर पूजा गर्ने हो?
हजुर हो।
मन्दिरमा गएर के पूजा गर्ने, कसरी गर्ने ल भन त? नमस्कार गर्ने होइन पूजा मन्दिरलाई?
भन्नु न।
के छ यो भाकल चाहिँ कस्तो, के विषयमा यसरी भाकल राख्छ अभिभावकहरूले छोराछोरीको निमित्त?
त्यो विषय त मलाई थाहा भएन हौ, आमालाई थाहा होला।
ए यता आमालाई चाहिँ थाहा छ। ल ल भन त चन्द्र, के विषयमा चाहिँ होइन नानीहरूको भाकल अभिभावकहरूले राख्छ?
अब त धामीले लानु भनेर ल्याएको।
धामीले एकचोटि छिन्ताङमा चाहिँ
पहिला नै।
त्यो भएर पनि भाकल के छ आजको भाकलमा के लिएर आएको छ?
के छ, कुर्ता छ, भाले छ।
भाले।
अनि फेरि यस्तो पनि रहेछ नि त, यो कुखुरा भाले बोका जेसुकै बलि यहाँ चढाए पनि होइन, यहाँ दिए पनि फर्काएर चाहिँ लानु नमिल्दो रहेछ।
खै त्यो चाहिँ किन हो?
के गर्ने भने त्यो भाले आज फर्काएर लाने कि खाइसकिन्छ चारजनाले? भाले परिया
सकिँदैन होला।
सकिँदैन होला है।
ठुलो छ नि त भाले।
ठुलो छ, 5 केजीको भाले छ होइन।
अनि
अनि 5 केजीको भाले त नि एक एक केजी भागी पर्छ नि, कहाँ खाइसक्नु होइन।
त्यही त, सक्दैन, गाह्रो छ।
गाह्रो छ हौ, गाह्रो छ। जेस पहिलोचोटि हो कि भाइ कस्तो छिन्ताङ मन्दिर?
म त पहिलोचोटि एकदम।
यो मन्दिरमा त जे माग्यो त्यो प्राप्त हुन्छ भन्छ क्या।
खै त्यही भएर त आएको।
यो त एकदमै चर्चित हो क्या पूर्वको
पहिला पहिला
छिन्ताङको जाल्पादेवी मन्दिर भनेपछि एकदम चर्चित मन्दिर हो। यहाँ चाहिँ जे माग्यो त्यो प्राप्त हुन्छ, एउटा स्वच्छ मन स्वच्छ हृदयले भन्ने एउटा चाहिँ नि होइन, बुढापाकाले पनि भनेको सुन्नमा आएको छ।
त्यसो चाहिँ भन्छ।
र त्यस्तो छ है। अब पूजा 6 बजेभन्दा अगाडि नहुने रहेछ। 6 बजीसम्म हामी एकछिन यतै बस्छौँ होइन त। त्यसै गरी यहाँ अगाडि देख्न सक्नुहुन्छ एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ यो मन्दिर नजिकै उहाँको घर छ। उहाँको घरमा अहिले उहाँले फुलहरू गोडमेल गर्दै हुनुहुन्छ होइन।
अँ सरसफाइ गर्नु पऱ्यो त।
फुल गोड्नुभएको, फुल गोड्नुभएको। अनि तपाईँ त यो मन्दिर छेउमा हुनुहुन्छ होइन। अनि यो मन्दिरको समय, यो पूजापाठ गर्ने खास समय चाहिँ कति बजीदेखि कति बजीसम्म हो?
कोही कोही बेला अब टाइम हुँदैन हौ, कोही कोही बेला अब समितिहरूले अब यस्तो बेलैमा अब समिति एक दुई दिन पूजा भयो भने त, ए समिति भेला भयो भने त एक दुई दिन छिटै हुन्छ। कोही कोही बेला ढिलो ढिलै पूजा हुन्छ नि, 5 बजीदेखि सुरु हुन्छ, 5 5:30 पुजारी आउँदाखेरि सरसफाइ गर्दा त्यति नै 6 बज्छ।
6 बज्छ।
अनि
त्यो किन खास चाहिँ नि यो अलिक छिटो अलिक चाँडो पूजा गर्दैदेखि अलिक टाढो टाढोबाट आउने जुन होइन,
उता होमबयङमा उसको दिदी छ नि त, उसको दिदी बिहान उता पूजा लाग्छ। अनि होमबयङमा पाथिभरा होमबयङ भन्छ, माथि शङ्खसभादेखि कता पो ताप्लेजुङमा, ताप्लेजुङदेखि ल्याएको नि त यो।
कस्तो के भन्नुभयो? ताप्लेजुङ, हजुर।
पहिला बुढा मान्छे अब पहिले भारी बोक्ने चलन थियो, नुन बोक्ने चलन। अनि भारी बोक्न जाँदाखेरि त्यतिखेर अरे बुढा मान्छे बास बसेको जङ्गलमा होइन, जङ्गलमा बस्दाखेरि सपनामा देख्यो अरे, तिमीले कसैसँग नबोली यो माटो मानेको पातमा लानु पोको पारेर भनेर ल्याएको थियो। अनि त्यसले, अनि त्यो बुढो मान्छेले ल्यायो। अब खुसको घर, अब गाउँमा त खुसको घर थियो नि त पहिला। अनि खुसको घरमा यस्तोमा सिउरेको थियो अरे, बिरामी साह्रो बिरामी भयो अरे क्या, बिरामी भयो अरे। अनि त्यहाँदेखि धामीले हेराउँदा होइन तिमीले के एउटा सामान ल्याउनु भएको छ, त्यसले पिरिरहेछ। अनि तपाईँले अब यो कहाँ कुन ठाउँ ला यस्तो म भारी बोक्नु जाँदाखेरि यस्तो यस्तो ल्याएको थिएँ सामान होइन, यसले होला भनेर। अनि यहाँ तल त्यो यो के पो यो खोलामा छोडिदिएको अरे, भएन अरे, अलि जुठो भयो अरे। अनि त्यहाँदेखि पछाडि यहाँ मन्दिरमा त्यो रुख छ नि ठुलो, यहाँ छोड्नु भन्छ त्यो, अनि मानेको पातमा छोडिदिँदाखेरि भोलिपल्ट जाँदा फक्रिँदै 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 गयो अरे। अनि फिजिँदै पर्सिपल्ट जाँदा फक्रिँदै धेरै पानी अब फिजिँदै गयो नि, त्यही भएर मानेको पात
जल्पा
जल्पा देवी भनेर त्यसले गर्दा
मानेको पातबाट चाहिँ पानी आउँछ,
मानेको पातबाट त्यो माटो पोको पारेर ल्याएको त्यही हो।
ल्याएको त्यहाँ राखिदियो, रुखको ठुट्टामा राखिदियो।
त्यो ठुलो मेन मन्दिरमा पूजा गर्छ नि, ठुलो रुख छ, तर त्यो वैज्ञानिकले पत्ता लगाएको छैन भन्छ होइन।
रुख छ।
अब म त थाहै छैन, भित्र छिरेको छुइनँ। अब सानोमा हामी छिराउँछ, देखाउँछ सानोमा। अनि त्यो मानेको पात यस्तो काफेमा हुन्छ अरे क्या, त्यो रुखको यस्तो काफेमा कहिल्यै मर्दैन भन्छ।
काफेमा छ।
त्यो यसो हेर्नु गएर
त्यो माने चाहिँ उहिले पिता पुर्खाले पनि देखेको, हामीले पनि देख्यौँ, कहिले पनि मर्दैन त्यो काफीमा।
यस्तो काफेमा छ अरे मानेको पात, त्यो रुखमा यस्तो काफे छ अरे, त्यो मन्दिर मेन मन्दिरभित्र ठुलो रुख छ अरे नि त, अनि त्यही भित्र छ अरे, त्यस्तो भएको अरे।
हजुर हजुर। हजुर। त्यसरी चाहिँ यो जाल्पादेवी मन्दिर चाहिँ नि स्थापना भएको भनौँ न होइन त?
त्यसरी पहिला नै हाम्रो बाजे जुजु पाले बाजेहरूको पालाभन्दा अगाडि नै, पहिला पहिला कति वर्ष भयो भयो नि हौ, धेरै वर्ष भयो त्यस्तो भयो।
पहिला पहिला धेरै वर्ष। हजुर। ए अनि यो सुन्नु न, यो जस्तै यहाँको मन्दिर समिति छ होइन, यो समितिले यो बेलुका पूजा गर्नुपर्छ भन्ने समय राख्नुको कारण चाहिँ के हो तपाईँले बुझाइन्छ?
त्यसरी होइन, यो उसको दिदी माथि बिहान पूजा लाग्छ होइन,
दिदीले माथि गर्छ ठुलो पाथिभरामा,
बिहान पूजा उता हुन्छ अनि दिउँसो मात्रै यहाँ बिहान हुँदैन, हुँदैन।
ए दिउँसो चाहिँ यता गर्नुपर्ने, यहाँ बिहान पूजा हुँदैन होइन?
हाम्रो पापानी मेलामा चाहिँ अब 2 बजेदेखि चाहिँ पूजा हुन्छ।
ए
के अरे बिहान 2 बजे, 2 बजे सकिहाल्यो, नसके पनि अब पूजा पापानी हाम्रो राईको यो पापानी मेला हुन्छ नि, ठुलो मेला हुन्छ नि, 6 दिन लाग्छ।
दिउँसै बिहान बिहान रातिको 2 बजे? हजुर हजुर, 6 दिन।
6 दिन त छिटो हुन्छ हाम्रो। अनिवार्य अब 2 बजे कि 3 बजे सकिहाल्नुपर्छ।
ए
अनि अब माङ्ला हेर्छ नि त राईको, अब हाम्रो त यो नाकछोङलुङले मात्रै पूजा ढाल्नु मिल्छ। यो हामी त यो हामी दाजुभाइ हो नि, अब अहिले काका ससुराहरूले ढाल्नुहुन्छ। हाम्रो बाजेले एकपल्ट शाखा बोल हाम्रो बाजे यहाँ मेरो बुढोको बाजेले ढाल्नु भएको थियो, अनि बाजे हाँस्नुभयो। अनि त्यहाँदेखि अहिले हाम्रो
बाजेपछि उहाँको पालो, अब उहाँको पछि उहाँपछि चाहिँ कसले गर्नुपर्छ?
उसको छोराहरू, दाजुको छोराहरू, छोराहरू जेठा छोराले गर्छ।
फेरि छोरामा गयो, छोरापछि नातिमा गयो। ए त्यसरी पूजा गर्नुपर्छ है,
यो राज परिवार जस्तो अंश लाग्ने जस्तो यो।
अंश लाग्ने जस्तै है।
यो अरू मान्छेले अरू जातले चाहिँ हुँदैन, यो नाक्छौँ लुङ भन्ने नाक्छौँहरूले मात्रै ढाल्नु मिल्छ हाम्रो, त्यस्तो चाहिँ हो।
ए हजुर। अनि यो जस्तै 2 बजे 3 बजे पूजा गर्दाखेरि चाहिँ के हुन्छ यसमा, यो मन्दिरमा?
2 बजे 3 बजे त्यो समयमा पूजा गऱ्यो भने त ठिकै हो, पुजारीले भ्याउँदैन होला त्यही नभ्याएर त्यो टाइममा होइन, टाइममा पूजा गरिदिनु भन्दा अब
पुजारी नभ्याएर हो, नभए टाढा टाढोबाट होइन भाकल लिएर आएका हुन्छन्, उनीहरूलाई चाहिँ नि फर्किनु भ्याउँथ्यो समयमा भन्ने खालको कुरो हो क्या हाम्रो चाहिँ।
समितिले अब भेला हुँदाखेरि चाहिँ अब टाइममै आउँछ होइन। अब बुढोको बानी अब कोही कोही ढिलो कता जानुपर्छ होइन, अब एक्लो मान्छे होइन, छोराहरू सबै बाहिर बाहिर काम घरको काम सबै गरेर आउनुपर्ने, त्यही बुढो पुजारी भएर चाहिँ त्यही भएर त्यस्तो भएको।
ए त्यो भएर पनि ढिलो भएको हो। ए
न त बेलैमा 2 बजेदेखि खास पूजा ढाल्यो भने त ठिकै हुन्थ्यो।
ए
टाढाटाढाको अब कोही कोही हिँडेर आउँछ, कोही पो साधन पाउँछ।
त्यही टाढोबाट आउने मान्छेहरू बास बस्नु पर्दैन थियो होइन, अलपत्र हुँदैन थियो बाटोमा।
अनि कोही पुजारीले चाहिँ यो दोकानको मान्छे मिलेर यस्तो पुजारीले हामीले गरिदिएको भन्छ होइन, हामीले त्यस्तो चाहिँ होइन, पुजारीले आफ्नै
ए त्यो होइन, होइन कतिले त अब यहाँको के होटल व्यवसायहरू पनि चलोस् भनेर बेलुका पूजा राखेको भन्ने पनि चलन भन्ने पनि यहाँ सुनियो, त्यो होइन?
होइन, त्यस्तो चाहिँ होइन, होइन होइन, हाम्रो त्यस्तो होइन। यो पुजारीले अब टाइममा पूजा गर्नु, टाइममा जानु भन्दाखेरि अब खोइ कोही कोही बेला अब ढिलै भइरहेछ, त्यस्तै हो।
त्यस्तो। ए
तर नजिक भएर पनि खै म भित्र
जानुभएको छैन भनेपछि
सानोमै देखाउँछ यत्रो हाम्रो 2 वर्ष।
सानोमा तपाईँले देख्नुभयो यो मन्दिर?
सानोमा त कहाँ देख्छु, बिर्सिहालेछु नि, कहाँ भित्र छिरेकै खेतीले गर्छ त, हाम्रो अब खेती यता हुँदैन।
बिर्सिहाल्नु।
मासतिर मासतिर त थियो नि मन्दिरमा, अब भित्र खोइ म त छिरेकै छुइनँ, सानोमा त छिरायो होला,
भनेपछि यहाँ मन्दिर नजिकै तपाईँको घर भयो भने तपाईँले त्यहाँभित्रको मन्दिर कस्तो छ भनेर थाहा पाउनु भएको छैन।
थाहै छैन।
ए ल हस् त।
अब हुन्छ।
अब चाहिँ हामी मन्दिरतर्फ जाने तयारी गर्दैछौँ, किनभने अब समय हुन लाग्यो र हाम्रो 5 केजीको भाले पनि हेरिहाल्नुहोस् है, 5 केजीको भाले होइन, पुरै खतरा छ भाले।
केजीको भाले छ यहाँ फेरि।
ल भाले छ। अनि हामीसँग अरू के छ? परियाको बच्चा पनि छ है,
परेवा छ।
परिया छ। ल परिया चाहिँ म बोक्ने ल। ए कान्छा बोक्ने अरे, ल ल ल ल ल। अब चाहिँ हामी मन्दिरतर्फ जाँदैछौँ। ल खोइ त भाइले बोक्छु भन्थ्यो त अघि परिया बच्चा त नि, दिदीले बोकिरहेको छ पै। ल यस्तो छ यहाँ मन्दिरतर्फ जाने बाटो चाहिँ।
हाम्रो चाहिँ हिँडिरहेको थिएँ है।
आम्मा यो चाहिँ
ल उति आयो। ल ल हेर तिमीहरूलाई अब खेदाउँदैछ हौ बाँदरले, कति राम्रो रहेछ यता। के चाहिँ कान्छी तिम्रो खबर ठिक छ? ल किन लजाएर हिँडेको?
किन लजाएर हिँड्दैछ?
ल यस्तो छ यो चाहिँ मन्दिर प्रवेश गर्ने ठाउँ है, यो गेट यो अगाडि देख्न सक्नुहुन्छ, श्री छिन्ताङ्ग जल्पादेबि माता भनेर लेखेको रहेछ। यस्तो छ यो गेट चाहिँ होइन। आमै तिम्रो पछाडि ल कत्रो जम है यिनीहरूको।
बच्चा बोकिरहेको छ।
ए भनेर।
कस्तो मजाले बोकेको।
ल यस्तो छ यहाँ चाहिँ मन्दिर, बाहिरको दृश्य चाहिँ यस्तो छ। ल यहाँ पर चाहिँ पूजाको सामग्री पाउँदो रहेछ है। ल ए पूजाको सामग्री पाउने ठाउँ। बसौँ त, म टक्क हानिदिन्छु।
कुट्नु। म धेरै पढ्ने है भन्नु त, म धेरै पढ्ने भन्नु न।
ल हेर्नुहोस् त, एक प्याकेट मकै दिएको थिएँ, मकै त चाराचुर्र पारेर नि एकैछिनमा कति बेर। ल हेर्नु त कति रहेछ। ल हेर्नुहोस् है, छिन्ताङमा बाँदर कति धेरै, एक प्याकेट मकै फालिदिएको यति धेरै जम्मा भयो।
कति धेरै आएको यता बान्दर।
ल कति छिटो सक्यो सक्यो। ल ल खा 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 खा, एउटा एउटा पनि पुगेन नि हो। अनि अँ यता होइन, ए लु खा खा, ल यता छरिएछ नि त।
आमामा कति छिटो,
हजुर
कति छिटो खाएको खानु भन्नु।
उ त्यो हेर्नु न कतिवटा हालेछ एउटाले त, अरू त हेरेकै हेरेकै। ल लगभग एक साइडमा यति धेरै बाँदर रहेछ है यो जाल्पादेवी, छिन्ताङ जाल्पादेवी मन्दिरमा।
ओइ
लु जाउँ,
ल जाउँ जाउँ, चलो चलो।
चलो
ल बजाउनु त,
ल बजाउँदै हिँड नानीहरू, भेटेन।
ल बजाउनु। तान्न तान, फेरि तान, फेरि तान।
छिन्ताङ रक्षा गरून्, छिन्ताङ जाल्पादेवी, सोचेको कामहरू पुरा होस्, मनोकामनाहरू पुरा होस्।
तुम्बाको।
ल अब चाहिँ हामी मन्दिरको गेटबाट भित्र प्रस्थान गरिसकेका छौँ। ल डराएको खान्छ। अब चाहिँ पूजा लगभग अब सुरु हुन लाग्यो, तर पुजारी आएको छैन, आउनु भएको छैन भन्ने कुरा छ है।
ओए यसले त हान्छ है
ल यस्तो छ। ल बाँदरले चाहिँ यहाँ चाहिँ होइन एकदमै आतङ्कै मच्याएको छ सबै। ल यसरी फुटाएर कुदेर यो माथि यो सबै बाँदरले भत्काएर छ नि हो होइन, लिएर कुदेको हेर्नु न माथि डङ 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 डङ।
हो, बाँदरले कति धेर हौ। आम्मामा
ल यस्तो छ छिन्ताङ जल्पादेवी मन्दिर है।
बत्ती चाहिँ कहाँ कहाँ छ हौ।
सब बाँदरहरू सबै यता साइड लागेछ भित्र। अब एकछिनमा पूजा गर्न थालेपछि भित्र आउँछ नि फेरि। त्यो चामल क्या, धुप गरेको चामल लिन आउँछ, खान आउँछ। ल यस्तो छ भित्रको दृश्य चाहिँ। तपाईँहरूको कति यो ठाउँमा आउनु भएको छ, आउनुभएकोलाई त यो ठाउँ थाहा नै होला, तर आउनु नहुनेहरूलाई कोही आउनु भएको छैन भने चाहिँ कस्तो होला जाल्पादेवी मन्दिर भित्र कस्तो होला, बाहिर कस्तो होला भन्ने कौतूहलता बढेको होला। तपाईँहरूलाई आज भिडियो मार्फत देखाइरहेको छु। बेलुकाको निकै शाम परिसकेको छ, 6:30 लगभग 7 बज्न आँटेको छ र पनि धामी यहाँको पुजारी आउनु भएको छैन। अब लगभग उहाँ आइसकेपछि पूजा सुरु हुन्छ र यो भित्रको मन्दिर क्षेत्र चाहिँ कस्तो छ त्यो तपाईँहरूलाई देखाउनेछु। यो भिडियो कुन ठाउँबाट कहाँ कहाँबाट हेरिराख्नु भएको छ तपाईँहरूले पनि सेयर गरिदिनु होला। यो जाल्पादेवी मन्दिर यस्तो छ भनेर उहाँहरूले पनि हेर्ने मौका पाउनुहुनेछ। ल यसरी निकै व्यवस्थित गरिएको छ अहिले चाहिँ यो ठाउँमा टाइलहरू लगाएर। पहिले चाहिँ यस्तो थिएन, पहिले सामान्य माटो ढुङ्गा नै थियो यो ठाउँ होइन, यस्तो थिएन पहिले। अहिले चाहिँ निकै व्यवस्थित बनाइएको रहेछ। पाटीहरू चाहिँ थियो तर यसरी भुइँमा टाइल थिएन। र मेन जाल्पादेवी मन्दिर चाहिँ यो भित्र रहेको छ है साथीहरू। र जुन अघि एकजना दिदीले भन्नुभएको थियो यो चाहिँ अन्त ठाउँबाट चाहिँ नि पहिले पिता पुर्खा होइन हरूले चाहिँ नि एउटा बिरुवा लिएर रोपेको भन्ने जुन रुखको कापेमा छ भन्ने थियो नि कर्कलाको पात, त्यो तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ नि है, यो बिरुवा हो खास चाहिँ। ल हेर्नुहोस् है, यो कर्कलाको पात तपाईँले देखिराख्नु भएको छ। यो कहिले मर्दैन पनि, कहिले सुक्दैन पनि, र योभन्दा ठुलो पनि हुँदैन। यो पहिले 6-7 वर्ष अगाडि आउँदा पनि यस्तै थियो, अहिले पनि त्यस्तै छ त्यो कर्कलाको पात। यसको अब केही सत्यता होला होइन। ल मेन छिन्ताङ देवी होइन, छिन्ताङ जल्पादेबि मन्दिर चाहिँ यो भित्र रहेको छ है साथीहरू। ल यो वरिपरिको दृश्य यस्तो छ। पुजारी आएको छैन, पुजारी आइसकेपछि पूजा सुरु हुन्छ। यसरी मार यहाँ भोग दिने चलन छ होइन। अब खसी बोका राँगा यो ठुलो अचनामा राखेर भोग दिनुपर्ने हुन्छ यहाँ काटेर होइन। ल यस्तो छ जल्पादेबि मन्दिर। ल मन्दिरको वरिपरिको दृश्य तपाईँहरूलाई देखाएको छु।
कहाँ तपाईँको यहाँ बारुला रहेछ,
कहाँ
यहाँ बजाइहाल्नु नि।
हो र बारुला चाहिँ कहाँ रहेछ?
यहाँ बारुला छ।
चिल्छ है, अघि चिलिसक्यो, घन्टीको भित्र रहेछ
घन्टीले हल्ला गर्दा केले चिल्छ भनेको त।
बारुला।
ऊ
ओहो लु कहाँनिर छ खोइ?
हेर्नु त सानो रहेछ, यस्तो गरेर हल्लाइदिएको त।
ओहो यहाँभित्र रहेछ है। ल हो रहेछ हो रहेछ।